होइन, प्रधानमन्त्रीले त्यो खालको राष्ट्रघाती र देशद्रोही कुरा त्यो सदनबाट बोलिरहँदा त्यो अभिव्यक्तिमा चाहिँ ताली पिट्ने सांसद ती को हुन्? ती त्यही सदनका सदस्य हुन् कि को हुन्? जनताले मत दिएर पठाएका त होलान् पक्कै पनि भनेर सोधिरहेका छन्। यही जेठ 17 गते सम्माननीय प्रधानमन्त्री सदनमा आएर नेपालको सिमानाका बारेमा, नेपालले पनि विदेशको जग्गा मिचेको छ, भारतको जग्गा धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्तिले आम रूपमा दुईटा प्रश्नहरू ज्वलन्त रूपमा सिर्जना गरेको छ। र हामीले यो सदनप्रति जसरी नेपाली जनताले ठुलो विश्वास र भरोसाका साथ मत दिएर, जनमत दिएर हामीलाई यो सदनमा निर्वाचित गराउनु भयो, पठाउनु भयो, यो सदनको जिम्मेवारी दिनुभयो, प्रतिनिधिका रूपमा हामीलाई पठाउनु भयो। आज जनताले यो सदन र हामीमाथि दुईटा गम्भीर खालका प्रश्नहरू सोधिरहेका छन्। पहिलो कुरा, अहिलेसम्म विश्वका कुनै पनि राष्ट्रका सार्वभौम राष्ट्रका प्रधानमन्त्रीले नगरेको कुरा, नभनेको कुरा हाम्रो देशका प्रधानमन्त्रीले त्यो सदनमा कसरी भन्नुभयो? तपाईँहरू के हेरेर बस्नुभयो? तपाईँहरूलाई त्यो कुराले बिजायो कि बिजाएन त्यो बेलामा भनेर हामीलाई जनताले प्रश्न सोधिरहेका छन्। अर्को कुरा, उहाँहरूको अझ गम्भीर चासो के छ जनताको, आम मतदाताको, नेपाललाई माया गर्ने, यो भूमिलाई माया गर्ने जनताको भने होइन, प्रधानमन्त्रीले त्यो खालको राष्ट्रघाती र देशद्रोही कुरा त्यो सदनबाट बोलिरहँदा त्यो अभिव्यक्तिमा चाहिँ ताली पिट्ने सांसद ती को हुन्? ती त्यही सदनका सदस्य हुन् कि को हुन्? जनताले मत दिएर पठाएका त होलान् पक्कै पनि भनेर सोधिरहेका छन्। यसले हामीलाई बडो लज्जित बनाएको छ, बडो दुखित बनाएको छ र गम्भीर बनाएको छ। सम्मान्य सभामुख महोदय, र वास्तवमा हो हामी नयाँ हौँ, हामीले चाहिँ केही छुट्टै गर्न खोजिरहेका छौँ, परिवर्तन गर्न खोजिरहेका छौँ, काम गर्न खोजिरहेका छौँ, हामी कुरा गर्न होइन काम गर्न आइरहेका छौँ भनिरहनु भएको छ। हामीलाई पनि विश्वास लागिरहेको थियो, तर पछिल्लो समयका सरकार र प्रधानमन्त्रीका गतिविधिहरू, क्रियाकलापहरू, अभिव्यक्तिहरूले गर्दा यो कुरामा चाहिँ विश्वास गर्न सकिने ठाउँ बनेको छैन।
भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीले पटक पटक विभिन्न खालका चाहिँ गतिविधिहरू गर्दै नेपाली जनताको, यो संसदको, लोकतन्त्रको र जनमतको हुर्मतले नै अपमान गर्ने काम गरिरहनु भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, लिपुलेख, लिम्पियाधुरा, कालापानी जो 372 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको क्षेत्र छ, यही सदन हो सम्माननीय सभामुख महोदय 2077 साल जेठ 31 गते सर्वसम्मत रूपमा पारित गरेको थियो। नेपालको नक्सामा त्यो संविधान संशोधन विधेयक पारित गर्दै नेपालको नक्सामा समेटेको थियो। त्यसकारण म भन्न चाहन्छु, राष्ट्रियताका विषयमा, नेसनल सेक्युरिटीका विषयमा, नेसनल इन्ट्रेस्टका बारेमा, फरेन पोलिसीका बारेमा हामी सत्ता पक्ष विपक्ष हुनु हुँदैन। हामीले एकमतका साथ राष्ट्रको सार्वभौम सत्ताका बारेमा हामी उभिनु पर्दछ।
आफ्नो भनाइ छोट्याउनुहोस् मान्य सदस्य।
म यो कुरा राखिनँ, म सकाएँ सभामुख महोदय। यो कुरामा देशलाई सिङ्गो एक ठाउँमा उभ्याउनुपर्छ। तर आज विडम्बना, देश राष्ट्रियताका बारेमा, सीमाका बारेमा विभाजित भएको छ। हामी कोही सांसदहरू, कोही मान्छेहरू, कोही जनताहरू, कोही कार्यकर्ताहरू आज हाम्रो देशले विदेशको भूमि मिचेको छ कि छैन भनेर प्रमाण खोज्नुपर्ने स्थिति बनेको छ। यो सरकारका प्रधानमन्त्रीको यो राष्ट्रघाती र देशद्रोही अभिव्यक्तिका कारण सिर्जना भएको परिस्थिति हो। त्यसकारण आज राष्ट्रियताका बारेमा, सीमाका बारेमा देश विभाजित हुनु गम्भीर चाहिँ अपराध हो, गम्भीर विषय हो। त्यसैले म भन्न चाहन्छु, छिटोभन्दा छिटो यथाशीघ्र सम्माननीय प्रधानमन्त्रीले यो सदनमा आएर आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्छ, राष्ट्रलाई माफ माग्नुपर्छ र यो उहाँको त्यो अभिव्यक्ति संसदको रेकर्डबाट हटाइनुपर्छ भनेर म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो विधेयक, दोस्रो एउटा म सकाइहाल्छु सभामुख महोदय। दोस्रो विषय।
मान्य सदस्य, तपाईँको समय सकियो।